उनीहरूको माथिबाट अब हेडबाट जे निर्णय गरे त्यही गर्ने हो। अहिले पनि म यहाँ काहीँ सुन्छु क्या, अब हामीलाई थाहा छ यो गलत छ, अहिले यहाँ बोल्न सकेका छैनन् क्या। अहिले तपाईँको चाहिँ नि हामीले यहाँ विरोध गऱ्यौँ भने हामी कारवाहीमा पर्छौँ, हामीलाई फेरि पार्टीले कारवाही गर्छ, त्यो भएर हामीले बोल्नु भएको छैन, तर हाम्रो समर्थन भनेर छ है भनेर भनेको छ। सुन्नु भएको होला नि होइन? यो किन यस्तो भइरहेछ भन्दाखेरि एउटा यो दासत्वको मनस्थितिले गाँजिएको छ क्या। तर त्यहाँबाट हामी भने मुक्त भएर आएको एउटा उडेको चरी जस्तो भएको छ, हो किन भन्नुहोस् त? त्यस कारणले खुल्ला आकाशमा आएर तपाईँ हामीहरू भन्न सक्छौँ कि जय स्वतन्त्र जय सचेतना, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब जनताभन्दा ठुलो अरू कोही पनि हुन सक्दैन। हेर्नुहोस्, आज हामीले यो 79 सालको चुनावमा आज मेयर हर्क साम्पाङज्यूलाई चुनिरहँदाखेरि धरानवासीले के नै गर्न सक्छ, के गर्न सक्छ भनेर हामीलाई हिजोको दिनमा खिसी टिउरी गरेको थियो, हो किन भन्नुहोस् त? एउटा मेयरले जितेर के गर्छ तिमीहरूको एउटा मेयरले भन्थ्यो क्या। म चुनावमा अहिले पनि याद आउँछ, उहाँले कुराहरू गर्दा पनि घरिघरि त मलाई पनि विश्वास नै नलागेको जस्तो हुन्थ्यो क्या। तर यो देशलाई चाहिँ आज पाठो ठुला नेता ठुला पार्टी होइन, इमान्दारी मान्छे चाहिएको छ, हो किन भन्नुहोस् त? इमान्दारी मान्छे छ भने नि तपाईँ हामीले यहाँनिर धेरै काम गर्न सक्छौँ भन्ने एउटा प्रमाणित गरेको छ धरानबाट। त्यस कारणले गर्दाखेरि अहिले धरानबाट चाहिँ एउटा खुल्ला रूपमा, खुल्ला आकाशको रूपमा, खुल्ला पाठशालाको रूपमा चाहिँ आज संसारभरि रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालैभरिका दाजुभाइ दिदीबहिनीहरूले आज स्थानीय सरकार के हो, उसको काम कर्तव्य के हो, के गर्न सक्दो रहेछ भनेर आज सबैले सिक्ने मौका पाएको छ, हो किन भन्नुहोस् त? लाग्थ्यो यहाँ पूर्व हाम्रो चाहिँ नि मेयर साहबले हिजो अस्ति एउटा के अरे इन्टरभ्यू दिनुभएको थियो, मेयरको पावर चाहिँ हर्क साम्पाङले देखायो, हर्क साम्पाङलाई मात्रै रहेछ भनेपछि उहाँ मेयर भएर तपाईँको चाहिँ गइसक्दा उहाँलाई मेयरको पद र शक्ति नै थाहा थिएन रहेछ। भनेपछि तपाईँ हामीले बुझ्नु पऱ्यो कि हामीलाई कहाँ थाहा हुन्छ त, तर आज हामी सबैजनाले बुझ्ने भएका छौँ, हो किन? यही हो सचेतनाको एउटा सबैभन्दा ठुलो उपलब्धि हो। र विकासको उपलब्धि, विकास तब मात्रै हुन्छ जब नागरिकमा चेतनाको विकास हुन्छ। आज त्यो नागरिक म स्मरण गराउन चाहन्छु, तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। आज एउटा हामी साधारणभन्दा साधारण मान्छे, एउटा हामी चाहे बिहान बेलुका बोनी गरेर खाने मान्छे किन नहोस्, चाहे त्यो नेपालकै सबैभन्दा धनी विनोद चौधरी किन नहोस्, आज दुईजनाको मत जोड्यो भने बराबर हुन्छ कि हुँदैन? तर त्यो मत चाहिँ हामीले नबुझेको हो क्या खासमा चाहिँ, किनभने हाम्रो मत अधिकारलाई हामीले नबुझ्दाखेरि आज हामीले यसरी दुःख पाइरहेका छौँ। आज तपाईँहरूले देखिरहनु भएको होला, ए हामीले यहाँनिर सडकमा उत्र्यौँ, हामीले दुःख पायौँ। हामीले हिजो विगतमा केही हाम्रा गल्तीको कारणले गर्दा हामीले दुःख पाइरहेछौँ, तर अब त्यो गल्ती हुन दिने छैन, हो कि होइन? अब त्यस कारणले गर्दा पनि म तपाईँलाई के भन्न चाहन्छु भने अब यो बीबीकेएचएसमा जुन प्रकारले चाहिँ अहिले हाम्रो यो हस्पिटलमा चाहिँ पहिलो यो प्रथम बिमा सेवा चाहिँ जुन बन्द गरेर अहिले दुःख दिइरहेको छौँ, हुँदा हुँदा बिमा गर्ने मान्छेबाट चाहिँ अहिले लुट तन्त्र जस्तो अहिले चाहिँ अपनाइरहेको छ। दिनै पछि त्यहाँ तपाईँको के गर्नुपर्ने रे? पुर्जी काट्नुपर्ने ल। अनि दिनै पछि पुर्जी काट्न थालेपछि ल भन्नुहोस् त, यो लुटतन्त्र भयो कि भएन? हो, यही भएर अब तपाईँ हामी सबै सचेत बन्नुपर्छ। आज त्यो हस्पिटल आज तपाईँ हाम्रो सबैको साझा सम्पत्ति हो, त्यस कारणले यसको संरक्षण गर्ने पनि हामी धरानेको काँधमा आज जिम्मेवारी आइलागेको छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू पनि सम्पूर्णले यो अभियानमा चाहिँ सामेल भएर यो अभियानमा तपाईँहरू जोडिनुहोस्। आज हामीले हिजो पनि गर्थ्यौँ र आज पनि हामी तपाईँहरूको समर्थन, तपाईँहरूको साथ तपाईँहरूको छ भनेर हामी सिग्नेचर हस्ताक्षर कार्यक्रम हामी गरिरहेका छौँ। त्यो अभियानमा पनि तपाईँहरू सबैजना सामेल भएर चाहिँ भन्नु पऱ्यो कि हामी सबै धरानीहरू चाहिँ यसको विपक्षमा छौँ र यो तुरन्त लागू हुनुपर्छ भनेर तपाईँ हामी सबैजनाले आवाज उठाउनुपर्छ। र त्यो आवाज उठाउनको लागि पनि म सबै पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दै यो हाम्रो कार्यक्रम अब फेरि अगाडि बढ्नेछ र निरन्तर यो कार्यक्रम जबसम्म यो राज्य सत्तामा बस्नेहरूले यो निर्णय फिर्ता लिँदैन तबसम्म हाम्रो आन्दोलन जारी पनि रहनेछ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय सचेतना, जय सचेतना।
आज अब यो हामी जुन आज चौथो दिन यहाँ सबैजना सहभागी दिनदिनै बढ्दैछ, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु सुरुमा। र आज यहाँ उपस्थित स्वतन्त्र नागरिक समाजका सबै सदस्य, स्वतन्त्र दिदी बहिनीबाट आउनु पाउनुभएका सबैजना लगायत विभिन्न सङ्घ संस्थाबाट लगायत सचेत धरानी समूह लगायत धेरै व्यक्तिगत हिसाबले आम नागरिक, धराने आम नागरिक जो जो हाम्रो यो चासोको विषय लिएर आउनु भएको छ, सम्पूर्णमा एक मुष्ट म धन्यवाद दिन चाहन्छु। तपाईँहरू हामीले दुई बजेदेखि यो कार्यक्रम निरन्तर गरेको छ र तपाईँहरू अहिलेसम्म यति धेरैजना यहाँ उपस्थित भएर हाम्रो चासो लिएर यो आवाजमा, यो अन्यायको विरुद्ध आवाजमा साथ दिइराख्नु भएको छ। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण स्वतन्त्र नागरिक समाजबाट म धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लागेको छ तपाईँहरू जस्तो साथीभाइ, हामी एउटा परिवारले यस्तो आवाज उठाइरहेछ। पक्कै पनि यहाँ तपाईँहरू यहाँ सबै केही आफ्नो समय, यति धेरै महत्त्वपूर्ण समय दिइराख्दा पक्कै पनि तपाईँहरूको केही काम थियो होला, त्यो महत्त्वपूर्ण समय दिनुभएको छ। यहाँ घाम पानी नभनेर यहाँ उभिनु भएको छ। तपाईँको यो के पनि हाम्रो दुःख पक्कै पनि आउने टाइममा जब यो लागू भयो भने, एकछिनको लागि सोचौँ, यो लागू भयो भने कति दुःख पाउँछ। हाम्रो एकजना मान्लो सानो एउटा महिला आफ्नो सानो नानी बोकेर मान्लो इनौरा जानु पर्यो, उसँग पहिले त जानु आउने भाडा पनि हेर्नु पर्यो, त्यसपछि कति दुःख होला। त्यो सबै दुःख अगाडि हामी यो के पनि होइन, मलाई जस्तो लाग्छ म पनि यहाँ उभिरहेको छु, तर त्यो सबै सम्झ्यो भने मलाई के पनि लाग्दैन। अझै 5-6 घन्टा अझै उभिएर यहाँ बोलु बोलु लाग्छ। त्यही भएर तपाईँहरू पनि मलाई यसरी साथ दिनु भइरहेछ नि, मलाई साँच्चीकै खुसी लागेको छ। तपाईँ हामी जस्तो मान्छे पक्कै पनि इमान्दार मान्छे, पक्कै पनि हामी जस्तै अलिकति तपाईँ हामी जति छ नि त्यसको 5% मात्रै अहिले सत्तामा यी जति छ नि सत्तामा भएको यी शासकहरू या जता पनि माथि यी गठबन्धन सरकारका छ नि, त्यति कति हामीभन्दा हामी जस्तै 5% मात्रै भइदियो भने यो अहिले यो माल बन्दैन थियो, पक्कै पनि केही हुँदैन थियो। र आज यहाँ हामी दिनदिनै धेरै बढ्दैछौँ, हामी दिनदिनै यहाँ हाम्रो सङ्ख्या बढ्दैछौँ, खुसी लागेको छ। तर अझै पनि धरानेवासी यहाँ धेरैभन्दा धेरै धरानेवासी अझै पनि उपस्थित छैन। त्यसको लागि म अझै यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि अझै साथ दिनु होला। हामी यो भनेको हामी समग्र धरानवासीको चिन्ताको विषय हो। तर अब के गर्ने, त्यही त फेरि कुरा घुमिफिरी त्यही पार्टीमै आउँछ। पार्टीको अब अहिले खासै गठबन्धन सरकार भनौँ, एमाले कङ्ग्रेसका अब यिनीहरूको गफ त ठुल्ठुलो हुन्छ, समाजवादको कुरा गर्छ कङ्ग्रेसले, बिपी। मैले घरिघरि सोध्छु त बीपी कोइरालाज्यू माथिबाट हेर्दा पनि दुःख मानिला होला कि टाउको समातेर, ए मैले त मेरो विचारले यस्तो राम्रो पार्टी खोलेको थिएँ, अहिले यो केटाहरू त के गर्दै रहेछ थुक्कै भन्दै माथिबाट तपाईँहरूलाई साप्दैछ क्या बीपी कोइरालाले। त्यसो भए तपाईँहरू पनि अब आउनुहोस्, यो फिल्डमा आउनुहोस्। तपाईँको पार्टीको स्वास्थ्य मन्त्री भए केही फरक पर्दैन, आउनुहोस्, उसको पनि विरोध गरौँ। आफ्नो धराने, आफ्नो दाजुभाइ, आफ्नो परिवारको मान्छे कोही दुखिराख्दा तपाईँले पार्टीको मान्छे आफ्नो पार्टीको भनेर केही नबोल्ने, झन्डै गीत चाहिँ गाउँदैन। म त घरिघरि लाग्छ कि गाउँछ कि तुमी हो माता तुमी हो पिता भन्ने गीत पनि गाउँछ घरिघरि आफ्नै माथिको नेताहरूलाई। खालि माथिको आदेश मान्ने, के हो माथिको आदेश? राम्रो काम गर्दा पनि रोक्ने तपाईँहरूको पार्टीको मान्छे कस्तो माथिको आदेश मान्ने? अब भर्खरको देखेँ हेरिहाल्यौँ हामी। वडा नम्बर 4 चाहिँ के रहेछ भने कहिले कहिले मैले श्रमदानमा हेर्दा हेर्दा मैले पनि हो जस्तो लाग्छ, नहो होइन पनि लाग्छ। पछि त मास्क लाएर, चस्मा लाएर, टोपी लाएर मान्छे नचिनेकन त्यहाँ गिटी कुर्दै थियो कहिले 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 त्यहाँ काम भनेपछि पार्टीले यस्तो राम्रो कामहरू रोक्दैछ। अहिले कति यहाँ एमाले कङ्ग्रेसका गठबन्धन सरकारका साथीभाइ पनि युवाहरू धेरै छ, धेरै पढेका युवाहरू छ। अहिले भर्खर महेन्द्र क्याम्पसका धेरै युवाहरू म चिन्छु, धेरै छ। नेभी सङ्घ भन्छ, के के सङ्घ भन्छ उनीहरूको, के तरुण दल फरुण दल के के भन्छ, तिनीहरू सबैको पनि युवाहरूलाई धेरै चासो छ। तर कहिले पनि यहाँ आउनु सकेको छैन, यहाँ नै आवाज उठाउन सकेन, आफ्नो सामाजिक सञ्जालमा एउटा स्टेटस लेख्ने हैसियत छैन भनेपछि तपाईँहरू कति दास बनेछ। तपाईँले यो स्वतन्त्र, त्यही भएर स्वतन्त्र धरान जस्तै स्वतन्त्र बन्नुहोस् तपाईँहरू। जसरी एउटा स्वतन्त्र हर्क साम्पाङ आएको छ, स्वतन्त्र हर्क साम्पाङले हामीलाई कहिले पनि के यो गर त्यो गर्ने, ए भाइ सत्य भाइ यो बिप कहिले पनि भन्दैन, आफ्नो स्वतन्त्र विचार राख्नु भन्छ, यो देशको लागि भन्छ, देशभक्तिको लागि। त्यही भएर जहिले पनि म यहाँ जति पनि उपस्थित धरानीवासीहरूलाई अझै पनि जहिले पनि त्यो क्रिकेट म्याच हेर्छौँ नि हामी, क्रिकेट म्याच हेर्छु, हामी फुटबल म्याच हेर्छु, त्यति बेला ठुल्ठुलो स्वरमा कराउँछु, देशभक्ति आउँछ, ए के न के गर्नु लाग्छ देशको लागि। तर यस्तो हाम्रो धरानमा आँगनमै, यो त कतै बाहिर होइन, हाम्रै धरानको आँगनमा तपाईँहरू भन्दा तपाईँ चुप लाग्छ भने तपाईँहरू भन्यो भने कतिको यो दास बनेर बस्नु भएको छ। यो गठबन्धन सरकारलाई मेरो च्यालेन्ज छ र गठबन्धन सरकार पनि सुन्नु होला, तपाईँको कान पनि अब त्यो गैँडाको कान जस्तै त्यो साह्रो न साह्रो रहेछ, तपाईँले सुन्नु होला, यहाँदेखि अब सुन्नु होला। तर सिंहदरबार सुन्नु भएन भने हामी पक्कै पनि पक्कै आएर पछि सिंहदरबारसम्म हेर्ने हाम्रो हैसियत छ स्वतन्त्र नागरिक समाजको, यो पनि नबिर्सिनु होला, फेरि त्यो पनि नबिर्सिनु होला। त्यसो गर्दा चाहिँ सबैले हामीले मिलेर कसरी हुन्छ यो समस्याको हल गरौँ। कतै कतै मैले देखिरहेको छु कङ्ग्रेसका केही पूर्व मन्त्रीज्यूहरूले पनि हालिराख्नु भएको छ, भनेपछि तपाईँले पनि गर्नु होला, काम गर्नु होला। हाम्रो चाहना छ सबै मिलेर यो बनाउँ, फेरि हामी स्वतन्त्र मात्रै गर्छ भन्ने छैन। तर तपाईँहरूको हैसियत मलाई त्यस्तो लागेन तपाईँहरूले केही गर्नुहुन्छ भनेर, किनभने तपाईँहरूको अहिले कुनै पनि जनप्रतिनिधिहरू छ, यहाँ धेरै जनप्रतिनिधिहरू छ पार्टीका, एमाले कङ्ग्रेस अलिक गठबन्धन सरकारका, उहाँहरू पनि भन्दै एमाले, फेरि एमालेका सिद्धान्तहरू हेर्नु न, एकीकृत मार्क्सवाद लेनिनवाद भनेपछि एकीकृत यो मार्क्सवाद लेनिनवाद समाजवाद जति ठुलो कुरा गरे यिनीहरूले भनेको यो सबै भनेको जनताको लागि हो। अब जनताले यस्तो अप्ठ्यारो पर्दा पनि नबोल्ने भनेको फेरि कहिले बोल्ने त? कि अब चुनावको अगाडि एक दिन अब ठुल्ठुला भाषण दिने त्यही हो। अब आफ्नो कि माथि हाम्रो प्रधानमन्त्रीज्यू उहाँको जस्तै उहाँ कि यहाँ कि उखान टोका लाएर फेरि त्यही कुरा गरेर यो फेरि चुनावको बेला हामीले झुकाउने हो कि? त्यसै गरेर हामी सबैले यो कुरा बुझ्नुपर्छ। र अब म धेरै कुरा राख्न चाहेन। यो बिमाको विषयमा सबै हाम्रो पूर्व वक्ता हाम्रो धेरैजनाले विशेष गरी हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर सरले पनि धेरै कुरा राखिसकेको छ। सबैले अब हामी शान्तिपूर्ण र्याली आजसम्म हुनेछ र भोलि, किनभने आज अन्तिम हो, भोलिदेखि साउन 1 गतेदेखि के कसो हुन्छ त्यसपछि हाम्रो चरणबद्ध यो आन्दोलन बढ्दै जान्छ। त्यसको सम्पूर्ण जिम्मेवारी म यहीँबाट भन्न चाहन्छु, यो गठबन्धन सरकारको हुनेछ, यसमा सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ। यसको स्वरूप अब केही बेर अब हाम्रो अहिलेसम्म शान्तिपूर्वक छ, हामी सबै भएर यो आन्दोलन गर्दैछौँ। यसको स्वरूप हामी बढाउनु हुनेछ, किनभने हामी अब यो बीपी जसरी पनि बचाउनुपर्छ, बीपी सार्नु हुँदैन भनेर लागि परेको छौँ। त्यसको लागि अब हामी त भनौँ न यो मैदानमा उत्रेपछि हामी पछाडि हट्दैन, किनभने स्वतन्त्र नागरिक समाज लगायत सबै स्वतन्त्र अभियन्ता एकचोटि अगाडि बढेपछि कहिले पनि ब्याक सर्दैन। त्यसै गर्दा हामी सबै मिलेर अगाडि बढौँ र अहिले भने हामी फेरि बिपीसम्म जान्छौँ, एउटा शान्तिपूर्ण र्याली गर्छौँ र त्यहाँ बिपी गेट बाहिर एउटा हस्तान्तरण अभियान हुन्छ। त्यसमा हामी अरू त्यहाँ आइरहेको बिरामीहरूलाई पनि हाम्रो अभियानमा भोलि अभियानमा सामेल हुनुको लागि आह्वान गर्छु। अब हाम्रो शान्तिपूर्वक र्याली हुनेछ। त्योभन्दा अगाडि यो ब्यानर अगाडि हाम्रो आज निकै उपस्थित छ। हामी एउटा सामूहिक फोटो गरेर यो फेरि सामाजिक सञ्जालमा पनि हालेर त्यहाँ पनि सामाजिक सञ्जालमा पनि हामीले गठबन्धन सरकारलाई दबाब दिनेछौँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्दै सबैलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। हस्, जय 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 सबै।
उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो फोटो सेसन सकेपछि हामी सबैजना यहाँदेखि तपाईँजना रेलीमा हामी क्याम्प गेट अगाडिसम्म जान्छौँ, त्यहाँ साइन गरेर मात्रै हामी छोड्छौँ है, सबैजनालाई जानकारी।
हजुर, नमस्कार। अब र्याली चाहिँ यहाँबाट सुरु हुन लागेको छ क्याम्प गेट अगाडिसम्म धरानको भानुचोकबाट। हस्ताक्षर कार्यक्रम चाहिँ क्याम्प गेट अगाडि पुगेर हस्ताक्षर कार्यक्रम सञ्चालन हुने भएको छ। स्वतन्त्र नागरिक समाज धरानको आयोजनामा चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बिमाको सेवा प्रथम सेवा केन्द्र बन्द गरिएको बिमा सेवा कटौतीको विरोधमा यो विरोध र्याली चाहिँ आयोजना गरिएको हो। र यो विरोध र्याली चाहिँ धरानको भानुचोकबाट सुरु भएर क्याम्प गेट अगाडि पुगेर चाहिँ सम्पन्न हुने बताइएको छ।
स्वास्थ्यमाथि राजनीति गर्न पाइँदैन, स्वास्थ्यमाथि राजनीति गर्न पाइँदैन, दुई दलीय सरकार चाहिँदैन, जनताको अधिकार खोज्न पाइँदैन, जनताको अधिकार खोज्न पाइँदैन, दुई दलीय सरकार चाहिँदैन, दुई दलीय सरकार चाहिँदैन। केपी सरकार होसियार, केपी सरकार होसियार, केपी सरकार होसियार। हराने जनता एक हौँ, हराने जनता एक हौँ। स्वास्थ्यमाथि गरिएको राजनीति बन्द गर, स्वास्थ्यमाथि गरिएको राजनीति बन्द गर। स्वतन्त्र नागरिक समाज जिन्दाबाद, स्वतन्त्र नागरिक समाज जिन्दाबाद। केपी सरकार होसियार, केपी सरकार होसियार। जनताको अधिकार खोज्न पाइँदैन, जनताको अधिकार खोज्न पाइँदैन। दुई दलीय सरकार चाहिँदैन, दुई दलीय सरकार चाहिँदैन। स्वतन्त्र नागरिक समाज जिन्दाबाद, स्वतन्त्र नागरिक समाज जिन्दाबाद। हराउने जनता एक हौँ, हराउने जनता एक हौँ, हराउने जनता एक हौँ। स्वास्थ्यमाथि गरिएको राजनीति बन्द गर, स्वास्थ्यमाथि गरिएको राजनीति बन्द गर। जनताको अधिकार खोज्न पाइँदैन, जनताको अधिकार खोज्न पाइँदैन। गठबन्धन सरकार चाहिँदैन, केपी सरकार चाहिँदैन, केपी सरकार चाहिँदैन, केपी सरकार होसियार। हराउने जनता एक हौँ, हराउने जनता एक हौँ। स्वतन्त्र नागरिक समाज जिन्दाबाद, स्वतन्त्र नागरिक समाज जिन्दाबाद, स्वतन्त्र नागरिक समाज जिन्दाबाद। अब हामी धोपाक्रम गेटमा, मूल गेटमा आइसकेका छौँ र अब म यो माइक्रोफोन चाहिँ हाम्रो यस कार्यक्रमका संयोजक श्री सट्टे घलेज्यूलाई म हस्तान्तरण गर्दैछु र यहाँहरू माझबाट म बिदा हुँदैछु। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद। र यसै गरी सबैलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो दुःख, हामीले गरेको काम केही पनि होइन। जुन यहाँ भोलि यो बिमा यहाँबाट सर्यो भने जति दुःख पाउँछ हाम्रो दाजुभाइले, त्योभन्दा केही पनि होइन। र विशेष गरी यहाँ उपस्थित सम्पूर्ण जतिजना यहाँ हुनुहुन्छ, यहाँका व्यवसायी साथीहरू, यातायात साथीहरू, हामी अब एउटा सिग्नेचर क्याम्पेन हस्तान्तरण अभियान चलाउँदैछौँ। त्यसमा तपाईँहरूको प्रतिबद्धता छ भने कृपया गरी यहाँ साइन गरिदिनु होला, किनभने यो भनेको चरणबद्ध हाम्रो स्वतन्त्र नागरिक समाजबाट जुन हामीले शान्तिपूर्वक आन्दोलन गर्दैछौँ, यो गठबन्धन सरकारले पक्कै पनि हाम्रो आवाज सुनेन भने भोलिदेखि यो आन्दोलनको स्वरूप परिवर्तन हुँदैछ। हामीले 4 दिन शान्तिपूर्वक आन्दोलन भानुचौकदेखि लिएर बिपी क्याम्पसम्म गऱ्यौँ। अब यो पनि सुनेन भने यसको सम्पूर्ण जिम्मेवारी गठबन्धन सरकार हुनेछ।
अन्त त्यही त।
र भोलि साउन 1 गतेदेखि जुन निर्णय छ बिमा यहाँबाट नहुने सर्ने कुरा लगायत जुन यहाँको हाम्रो धरानवासीले यस्तो विडम्बना भयो कि हाम्रै धरानमा भएको बिपी क्याम्पको सुविधा लिनुको लागि पनि इन्डोर वा इटरी चतरा गएर पहिले रेफर लिनुपर्ने, त्यसको विरुद्ध हाम्रो जुन स्वतन्त्र नागरिक समाजको यो आवाजमा सबैजनाले साथ दिनुभयो।
नेताले फर्काउनु भन्नु।
दिनदिनै हाम्रो उपस्थिति बढ्दैछ। सम्पूर्णमा धन्यवाद दिन चाहन्छु यो कार्यक्रम संयोजकको हिसाबले। र अब हाम्रो यो सिग्नेचर क्याम्पेनमा तपाईँहरू जो जो यहाँ निकै व्यवसाय देखिरहेको छु, यातायातका साथीहरू देखिरहेको छु, यो सबै आवाज हामीले तपाईँहरूको उठाएको छ। यहाँ धेरै हाम्रो स्वतन्त्र नागरिक समाजमा भुपु लाउनेहरू छ, उहाँले कहिले पनि यो बिमाको सुविधा लिएको छैन। म व्यक्तिगत पनि कहिले अहिलेसम्म बिमा गरेको छैन, तर यो भनेको हरेक हाम्रो धरानेवासी जो जसले यो पीडा हुनेछ त्यसको लागि हामीले आवाज उठाएको। त्यही भएर तपाईँ सबै यहाँ जति हुनुहुन्छ यातायातका साथी र धरान 18मा जो जो यहाँ उपस्थित हुनुहुन्छ, कृपया गरी हाम्रो यो हस्तान्तरण अभियानमा साथ दिनुहोला। र भोलि हाम्रो फेरि भान्चोकमा हामी 2 बजे भेट्नेछौँ, त्यसमा पनि तपाईँको सहभागिता रहोस्, किनभने तपाईँ हामी सबै मिलेर अहिलेसम्म कम्तीमा पनि छलफलसम्म पुगेको छ। छलफलसम्म पुग्यो भने पनि हाम्रो ठुलो जित हो, स्वतन्त्र नागरिक समाजको ठुलो जित हो। तपाईँहरूले यो कुरा याद राख्नु होला। धेरै स्टेटसहरू आइरहेछ, केही न केही छलफल भइरहेछ गठबन्धन सरकारको। त्यो भएर हामी तपाईँले जति दुःख गरेछ त्यसको एउटा छलफलसम्म पुग्ने एउटा भएको छ, त्यो भनेको हाम्रो केही न केही सानो जित हो, तर हामी यसमा रुकिनेवाला छैन। त्यसपछि फेरि हामी चरणबद्ध अगाडि बढ्नेछौँ, किनभने यहाँबाट हामी स्वतन्त्र रूपले गर्दैछौँ। यहाँ किन कुनै पार्टी धर्म जातिको कुरा नगरौँ, त्योभन्दा माथि उठेर धरानवासीको पीडाले गर्दा हामी यहाँ सबै एकजुट भएर यो अभियानमा लागेको छौँ। त्यसै गर्दा यो जुन बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र बीपीलाई हटाएर अन्य ठाउँ सार्दैछ, त्यसको विरोधमा सहभागी सबैलाई यहाँ हस्तान्तरण हाम्रो अभियान सुरु भइसकेको छ। तपाईँहरू यहाँ आउनुहोला र जो जसले सहभागी छ आउनुहोला र यहाँ सहभागी भइदिनु होला। र यहाँ पनि हाम्रो पानीको पनि व्यवस्था हामीले गरेको छ, तपाईँहरू सबै आएर पानी पनि लिनु होला। यति भन्दै आजको शान्तिपूर्ण आन्दोलन यही हाम्रो समापन हुन्छ। यो थप अगाडि नबढोस्, मेरो यो एउटा चेतावनी छ। यो थप हाम्रो कुनै पनि खालको हामी यो आन्दोलनलाई यसको स्वरूप परिवर्तन नहोस् यही भन्दै चेतावनी दिँदै यो कार्यक्रम म अन्त गर्दै तपाईँहरूले यो सिग्नेचर क्याम्पेन आह्वान गर्दैछु। हस्, धन्यवाद। जय धरान, जय स्वतन्त्र नागरिक समाज।
आजको चाहिँ स्वतन्त्र नागरिक समाजद्वारा आयोजना गरेको यो विरोध र्याली यहाँ क्याम्प गेट अगाडि चाहिँ आएर सम्पन्न भएको छ। यो र्याली चाहिँ धरानको भानुचौकबाट कोणसभा गरी र्यालीमा परिणत भएर यो भोपा क्याम्प गेट अगाडि आएर चाहिँ यसरी टुङ्गिएको छ। यहाँ हस्ताक्षर कार्यक्रम पनि सञ्चालन भइरहेको छ। सबैजनाले यहाँ हस्ताक्षर अभियान सञ्चालन गर्दै हुनुहुन्छ। हस्ताक्षर अभियान भइरहेको छ। सबैजना यहाँ हस्ताक्षर गर्नुको लागि चाहिँ भेला आउनुभएको छ। यो बिबी क्याम्प गेट अगाडि हो, हेर्नु होला।